नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज म तपाईँलाई सुनसरी कदमगाछीको नजिकै भएको राजमार्गबाट 300 मिटर डिस्टेन्समा, राजमार्गबाट 150 मिटर पूर्व आएर 150 मिटर उत्तर आउनुभयो भने कदमगाछीबाट 300 मिटर डिस्टेन्समा भएको यो देखेको घर जुन बिक्रीमा आएको घर छ, कमर्सियल घर छ। तपाईँले सटरहरू भाडा लगाउन सक्नुहुन्छ अथवा आफैले पसल पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, ठुलो बाटो 45 फिटको बाटोमा टच भएको, अगाडि मन्दिर छ, मन्दिरको नजिकै भएको, हेर्नुहोस् यो मन्दिरको नजिकै र राम्रो ठाउँमा भएको, स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। राजमार्गबाट 300 मिटर, बजारबाट पनि 300 मिटर डिस्टेन्समा भएको यति राम्रो ठाउँमा भएको यो देखिएको घर एकदमै सस्तोमा, चलेको रेटभन्दा धेरै सस्तोमा आएको छ। भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईँलाई म नेपालको कुनै पनि ठाउँबाट आउँदैछ भने आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु बुझिहाल्नुहुन्छ। हेर्नुहोस्, अगाडिपट्टि पार्किङको लागि पनि एभाइलेबल स्पेस छ र सटर पनि छ। घरमा 5वटा कोठा छन्, नक्सा पास गरेको घर हो। हेर्नुहोस्, अगाडिपट्टि पानीको लागि पनि सुविधा छ, धाराको सुविधा पनि छ, कलको सुविधा पनि छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा 45 फिटको बाटोमा टच भएको, पूर्व मोडा भएको घर छ। तपाईँले दह्रो गरेर बनाएको घर छ। तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। उहाँले आफैले बस्न भनेर बनाउनु भएको घर। अहिले पैसाको धेरै नै समस्या भएर यो घरलाई एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, तपाईँले सटर पनि गर्न सक्नुहुन्छ। यहाँनिर 5वटा कोठा छन्। हेर्नुहोस्, यो एरियामा तपाईँले सटर हाल्न सक्नुहुन्छ। उहाँले त अहिले किचन गरिराख्नु भएको छ। ठुल्ठुलो कोठा भएको घर छ। हेर्नुहोस्, यो बेडरुम, तपाईँलाई सबै कोठाहरू देखाइदिन्छु पहिले म। हेर्नुहोस्, यता अर्को बेडरुम पनि छ। यो बेडरुम प्लस लिभिङ रुम हो। अझै यता दुईवटा रुम छ। यो पनि बेडरुम। यति राम्रो गरेर दह्रो गरेर बनाउनु भएको घर छ। यता अर्को पनि बेडरुम छ। टोटल 5वटा रुम छ, सटर रुम सहित 5वटा रुम छ। यता टोयलेट बाथरुम देख्नुभयो, एकदमै राम्रो दह्रो गरेर बनाएको घर छ। अब म तपाईँलाई बाहिर देखाइदिएर फेरि म तपाईँलाई माथि टेरेसबाट पनि देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, अगाडि पार्किङको लागि एभाइलेबल स्पेस छ। पूर्व मोडा भएको घर, 45 फिटको बाटोमा टच भएको, सटर पनि भएको घर छ, कमर्सियल घर छ। एकदमै हात्ती पाइले पिलरहरू लगाएर एकदमै दह्रो गरेर वायरिङहरू पनि एकदमै राम्रो गरेर गरेको छ भनेर भन्नुभएको छ। भिडियोलाई सबैले लाइक गरिदिनु होला। Real estate Nepal Bhuwan Thapa YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। तपाईँ पनि यस्तै सस्तो नम्बर घर घरै खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्नुहोस्। भिडियो बनाएर विज्ञापन गरेको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। यो बाटो पनि ट्रेनहरू लागिसकेको छ। यो बाटोले घरलाई काट्दैन भन्नुभएको छ। यो 12 फिटको बाटो हो, उहाँले आफैले खोलेको बाटो भन्नुभएको छ। हेर्नुहोस्, त्यो पछाडि परैसम्म पुग्छ। हेर्नुहोस्, त्यो ड्रेन लगाएको त्यो पर यो पोल गाडेसम्म सिमाना छ। यता पछाडि अझै एउटा घर बनाउन मिल्छ। यहाँ 13 धुर जग्गा हो, 13 धुर नम्बरी जग्गा, पूर्व मोडा भएको। पछाडि पनि एउटा घर बनाउन मिल्छ, अझै त्यति जग्गा छ। उहाँले करेसा बारी गरिराख्नुपर्छ। तपाईँले अर्ग्यानिक सब्जीहरू लगाएर खान सक्नुहुन्छ। यहाँनिर 13 धुर जग्गामा बनेको घर, हाइवेको नजिकै, बजारको नजिकै, कदमगाछीबाट तपाईँ 300 मिटर पूर्व उत्तर आउनुभयो भने तपाईँ यो घरमा आउन सक्नुहुन्छ। स्कुल, कलेज, बजार, चोक, हस्पिटलहरू सबै थोक नजिकै छ। तपाईँ सबै ठाउँ हिँड्दै जान सक्नुहुन्छ यहाँबाट। घर एकदमै दह्रो गरेर बनाएको छु भनेर भन्नुभएको छ। उहाँलाई पैसाको धेरै समस्या भएर यो घर बेच्न लागेको भन्नुभएको छ। आफैले बस्न भनेर बनाएको घर। सब तपाईँलाई म भित्र थोरै देखाइदिएर माथि टेरेसबाट पनि देखाइदिनेछु र यहाँसम्म आउने लोकेसन दिनेछु। डाइरेक्ट घरधनीको फोन नम्बर स्क्रिनमा छ, डाइरेक्ट घरधनीलाई नै कल गर्नुलाई, कसैलाई कमिसनहरू केही पनि दिनु पर्दैन, दाममा मिलाएर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यता कोठा मैले देखाइदिइसकेको छु। हेर्नुहोस्, यता सटर रुम र यता बेडरुम, देख्नुभयो, दुईवटा इन्ट्रान्स छ। पूर्वपट्टिबाट पनि तपाईँ घरभित्र प्रवेश गर्न सक्नुहुन्छ र उत्तरपट्टिबाट पनि प्रवेश गर्न सक्नुहुन्छ। अब माथि छतबाट देखाउन गइरहेको छु। माथि छतबाट वरिपरिको दृश्यहरू देखाइदिएर तपाईँलाई म बजारदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु र तपाईँले आफैले घरधनीसँग डिल गरेर लिन सक्नुहुन्छ। यो घर कसैलाई कमिसन दिनु पर्दैन, दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। उहाँलाई पैसाको धेरै समस्याले मात्रै यो घर बेच्न लागेको भन्नुभएको छ। हेर्नुहोस्, नयाँ मापदण्ड अनुसार बनेको घर भन्नुभएको छ। रडहरू देख्नुभयो तपाईँले। हेर्नुहोस्, पछाडि त्यो पिलरसम्म त्यो ड्रेन लगाएको त्यहाँसम्म सिमाना हो पछाडिको जग्गा।
वरिपरि घरहरू राम्रो राम्रो घरहरू छ, बजारको नजिकै भएको राम्रो ठाउँमा भएको यो घर जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, रडहरू देख्नुभयो, 8वटा रड लगाएर हात्ती पाइले गरेर अरू एकदमै खर्च गरेर बनाएको घर भन्नुभएको छ, दह्रो गरेर बनाएको घर भन्नुभएको छ। तपाईँले आफैले आएर हेर्नु होला। हेर्नुहोस् त, कदमगाछी छ, कोशी राजमार्ग। कदमगाछीबाट तपाईँ 150 मिटर उत्तर आउनुभयो भने मन्दिर छ, मन्दिर 150 मिटर पूर्व आउनुभयो भने मन्दिर देख्नुहुन्छ, मन्दिरबाट 150 मिटर फेरि उत्तर आउनुभयो भने यता अर्को मन्दिर छ, त्यो मन्दिरकै नजिकै भएको यो घर जुन बिक्रीमा आएको घर छ, 45 फिटको बाटोमा पूर्व मोडा भएको घर। अब तपाईँलाई म कदमगाछी राजमार्गबाट देखाइदिनेछु यहाँसम्म। हेर्नुहोस्, देखेको कोशी राजमार्ग। तपाईँ इटरीबाट विराटनगरतर्फ आउँदाखेरि खनार कटेपछि जुटमिल आउँछ, जुटमिल कटेपछि कदमगाछी आउँछ, सोनापुर नपुगिकन कदमगाछीबाट हामी पूर्वतर्फ जानुपर्ने हुन्छ। लगभग 300 मिटर गएपछि घरमा पुगिहाल्छौँ। तर विराटनगरतर्फबाट इटरी आउँदाखेरि चाहिँ सोनापुर कटेपछि कदमगाछी आउँछ, कदमगाछीबाट हामी पूर्वतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, अगाडि सोनापुर छ, सोनापुरबाट इटरीतर्फ आउँदाखेरि तपाईँले कदमगाछी देख्नुहुन्छ। कदमगाछीबाट पूर्वतर्फ यो पिच बाटो लगभग 150 मिटर तपाईँ पूर्व आउनुभयो भने तपाईँले यहाँ मन्दिर देख्नुहुन्छ बाटोमा। हेर्नुहोस्, मन्दिर देख्नुहुन्छ त्यो अगाडि। मन्दिरबाट हामी फेरि उत्तरतर्फ 150 मिटर गएपछि घर पुगिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, यहाँ मन्दिर छ, यो मन्दिरबाट उत्तरतर्फको बाटो, हेर्नुहोस्, पिच बाटो, यो 45 फिटको बाटो हो, यो ठुलो बाटो। उत्तरतर्फ आउनुभयो भने मन्दिरबाट अर्को मन्दिर नपुगिकन तपाईँ घरमा पुगिहाल्नुहुन्छ। सुनसरी दुबी 8 नम्बर कदमगाछी भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 45 फिटको बाटोमा टच भएको, पूर्व मोडा भएको, 5वटा कोठा भएको, हेर्नुहोस् अगाडि मन्दिर छ, मन्दिरको नजिकै भएको। हेर्नुहोस्, मन्दिर नपुगिकन तपाईँले यो घर देखिहाल्छ। 23 फिट मुख छ र 104 फिट लम्बाइ भएको 13 धुर नम्बरी जग्गा छ। पूर्व र उत्तर मोडा भएको यो घर जग्गा सबैलाई घरधनीले एकदमै सस्तो भन्नुभएको छ। यहाँ जग्गा घरधनीको अनुसार यहाँ जग्गाको रेट 3.5 लाख रुपियाँ धुरले चलेको छ भनेर भन्नुभएको छ। 13 धुर जग्गा र यो 5वटा कोठा भएको जग्गा सबैलाई 70 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर दिएको छु, डाइरेक्ट घरधनीलाई कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर, वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you so much. Like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.